म तिमीहरूको लागि त्यो टाइम टेबल लिएर आउँदैछु जुन मैले खुद फलो गरेको थिएँ। जो तिमीहरूको जति पनि सिनियरहरू हुन्छ, जसले एक्स्ट्रा अर्डिनरी नम्बर ल्याउनु भएको थियो, उहाँहरूले धरि फलो गर्नुभएको थियो। I am making that time table again for you. म तिमीहरूको लागि त्यो टाइम टेबल फेरि ल्याउँदैछु, किनकि यो एनइबी 2082 को इक्जाम आउँदैछ, सिर्फ केही दिन मात्र बाँकी छ। कति दिन बाँकी छ र तिमीहरूले कसरी प्लान गर्नुपर्छ? Let's make the plan. एक हप्ता, 2 हप्ता, 3 हप्ता, मोटामोटी तिमीहरूसँग अब 3 हप्ता बाँकी छ। यसको हिसाब किताब हामीले गरिसकेका छौँ, कसरी पढ्ने, के पढ्ने, टाइम टेबल कसरी बनाउने। मैले भनेको थिएँ दुईजना दुई तरिकाका व्यक्तिहरू हुन त पढ्ने जतिखेर पढे पनि हुन्छ, जतिखेर मिन्स तिमीहरू जतिखेर उठ्छौ त्यतिखेर पढ्न सुरु गरे हुन्छ। तिमी कतिखेर खाना खान्छौ? जतिखेर भोक लाग्छ त्यतिखेर खाना खान्छौ। कतिखेर पानी पिउँछौ? जतिखेर तिमीलाई तिर्खा लाग्छ त्यतिखेर पानी पिउने। तिमी डक्टरलाई गएर सोध त, डक्टर साहब म खाना कतिखेर खाने? जतिखेर भोक लाग्छ त्यतिखेर खानु। डक्टर साहब म कतिखेर पानी पिउँछु? जतिखेर तिर्खा लाग्छ त्यतिखेर पानी पिउनुहोस्। त्यसरी नै पढ्ने कसरी? जतिखेर तिमी उठेका हुन्छौ त्यतिखेर पढ्ने, किनकि अब समय एकदमै कम छ। स्टिल तिमीहरू टाइम टेबल माग्छौ भने म दुवै तरिकाका भाइ बहिनीहरूको लागि टाइम टेबल बनाइदिन्छु। दुवै भनेका को को? एउटा छन् मर्निङ लार्क्स, अर्को भनेको नाइट उल्स। मर्निङ लार्क्स भनेको ती भाइ बहिनीहरू जो बिहान उठ्न सक्छन्, जो म जस्तै छन्, मर्निङ लार्क्स, मर्निङ लार्क्सका भाइ बहिनीहरू। अर्को छ नाइट उल्स, जो राति पढ्न सक्छन्, राति उठ्न सक्छन्, जो म सक्दिनँ। कोही भाइ बहिनीहरू यो ग्रुपमा होला, कोही भाइ बहिनीहरू यो ग्रुपमा होला, जो बिहान उठ्न सक्छ एकदमै राम्रो। बिहान उठ्नेलाई म किन राम्रो? हालाकि नाइट उल्स पनि एकदमै राम्रो, जो बेलुका पढ्न सक्छ त्यो पनि राम्रो, किनकि रातिको वातावरण पनि धेरै नै राम्रो हुन्छ। मर्निङ लार्क्सहरूको बारेमा हामी हेरौँ। मर्निङ लार्क्स, अब तिमी बिहान कतिसम्म उठ्न सक्छौ? कोही हुनसक्छ 5 बजी उठ्ने होला। 5 बजी उठ्ने भाइ बहिनीहरू छ भने 4 बजी उठ्ने कोसिस गर, because 4 AM को टाइम एकदमै राम्रो टाइम हो। 4 AM को टाइम एकदमै एक्टिभ टाइम हो, भनिन्छ नि तिम्रो ज्ञानेन्द्रियहरू सबै एक्टिभ भएको टाइम हो। त्यही भएर कम्तीमा पनि 4 अथवा 4:30मा चाहिँ तिमीहरूले अलार्म राख्ने कोसिस गर्ने, जो भाइ बहिनीहरू बिहान उठ्न सक्छ। मान मैले 4:30 राखेँ, 4:30देखि तिमीले चाहिँ 8:30सम्म तिमीले टाइम टेबल बनाउन सक्छौ। सुरुको बिहानको सबसे लामो तिमीले चाहिँ एउटा टाइम रुटिन बनाउन सक्छौ। 4:30 to 8:30, 4 hours तिमीले यहाँ आफ्नो प्रोडक्टिभ 4 आवर्स निकाल्न सक्छौ। र बिहान उठ्नु त्यसै पनि राम्रो छ। किन राम्रो छ? किनकि बिहान कोही पनि उठेको हुँदैन, डिस्टर्बेन्स हुँदैन, गाडीहरू उठेको मतलब चलेको हुँदैन। अलिकति टाउनमा बस्छौँ भने गाडीहरू चल्ने हुन्छ, जसको कारणले डिस्टर्बेन्स हुन्छ होइन, मान्छेहरू कराउने हुन्छ। त्यो बिहान हुँदैन। तिम्रो लागि सबभन्दा बेस्ट टाइम भनेको 4:30 to 8:30। बिहान उठ्नु, पानी पिउनु, के पानी हुनसक्छ होइन, तिम्रो चाहिँ चिसो पानी हुनसक्छ, तातो पानी हुनसक्छ, त्यो पिउनु। त्यसपछि तिमीले चाहिँ 4 घन्टाको एउटा म्याराथन बनाउनु। अब यसमा पनि जब सबैभन्दा सुरुमा के पढ्ने? कम्तीमा पनि 1 घन्टा 4:30 to 5:30 तिमीले के गराउनु? यो टाइम स्लटमा पनि तिमीले चाहिँ प्र्याक्टिकल गर्नु। प्र्याक्टिकल अब धेरै सब्जेक्टहरू छ, फाइनेन्स लिनेहरूको फाइनेन्स छ, बिजनेस लिनेहरूको बिजनेस छ, एकाउन्ट्स पढ्नेहरूको एकाउन्ट्स छ। फाइनेन्स प्र्याक्टिकल गर्नु, किनकि 1 घन्टाको समयमा निद्रा लाग्न सक्छ। त्यो नलागोस् भनेर तिमीहरूले चाहिँ प्र्याक्टिकल 1 our गर्नु, बाँकी रहेको 3 आवर्स तिमीहरूले थ्योरी गर्नु। किन यो सबैमा एउटै हो, सुरुमा उठ्ने बित्तिकै निद्रा लाग्न सक्छ। 1 आवर्स तिमीले प्र्याक्टिकल गर्नु, that is more than enough. 3 hours तिमीले चाहिँ के गर्नु? थ्योरी गर्नु। थ्योरी एकाउन्ट्सको गर्न सक्छौ, इकोनोमिक्सको गर्न सक्छौ, सोसलको गर्न सक्छौ, बिजनेस स्टडिजको गर्न सक्छौ, इकोनोमिक्सको गर्न सक्छौ, कुनै पनि विषयको गर्न सक्छौ, मार्केटिङ गर्न सक्छौ। बट बिहान उठेर त्यही पढ्नु जुन चाहिँ तिमीलाई सबैभन्दा गाह्रो लाग्छ या सबैभन्दा तिमीलाई चाहिँ अप्ठ्यारो सब्जेक्ट लाग्छ। यो 3 आवर्समा त्यही विषय लिनु जुन चाहिँ एकदमै धेरै हार्ड छ तिम्रो लागि, तिमीलाई लाग्छ कि यो एकदमै गाह्रो लाग्छ, यसमा मेरो नम्बरै आउँदैन, त्यो विषय उठाउनु। किनकि सबैभन्दा गाह्रो काम सुरुमै गऱ्यो भने तिमीलाई एउटा सेन्स अफ एचिभमेन्ट हुन्छ। 8:30 भयो, त्यसपछि उठेर अब तिमी के गर्न सक्छौ? ब्रस गर्न सक्छौ अथवा खाना खान सक्छौ, के गर्न सक्छौ। फेरि 10 बजेको अर्को स्लट, 10 बजेदेखि 12 बजीसम्म अर्को स्लट बनाउनु। 10 बजेदेखि 12 बजीसम्मको 2 घन्टाको स्लट निस्किन्छ यहाँ, 2 आवर्सको स्लट। अलिकति निन्द्राहरू लाग्न सक्छ यसमा प्र्याक्टिकल गर्नु। प्र्याक्टिकल तिम्रो दुईवटा सब्जेक्ट बन्न सक्छ, एउटा म्याथ छ भने बिजनेस म्याथ छ भने बिजनेस, बेसिक म्याथ छ भने बेसिक म्याथ, नभए एकाउन्ट्स छ, फाइनेन्स लिएको छ भने फाइनेन्स। यी सब्जेक्टहरूलाई चाहिँ यो समयमा चुज गर्नु 2 बजीसम्म, सरी तिम्रो चाहिँ 12 बजीसम्म 2 घन्टा यो टाइम चुज गर्नु। अर्को टाइम छ तिम्रो यो बिहानको अर्को 2 बजेदेखि 2 बजेदेखि तिम्रो करिब करिब 6 बजीसम्म तिमी पढ्न सक्छौ, 6 PM सम्म, र 6 बजेपछि अलिकति अथवा 5:30 पनि यसलाई बनाउन सक्छौ, किनकि बेलुकाको समय पढ्नुहुन्न भन्छ, बट 5:30 बजीसम्म तिमी पढ्न सक्छौ। 2 बजेदेखि 6 बजीसम्म यदि योसम्म निकाल्न सक्यौ भने 4 घन्टा तिमी निकाल्न सक्छौ। अब त गर्मीको महिना पनि आउन लागिसकेको छ, सो 6 बजे तिम्रो उज्यालो उज्यालै हुन्छ, 6 बजीसम्म चाहिँ तिमी के गर्न सक्छौ, पढ्न सक्छौ। सो 4 घन्टा यो टोटली थ्योरी पढ्नु, थ्योरी कसरी पढ्ने यदि त्यो पनि चाहिन्छ भने म लेखाइदिन्छु, तिमीहरूलाई अर्को भिडियो ल्याइदिन्छु थ्योरी कसरी पढ्ने भनेर, because theory पढ्नलाई पनि एउटा ट्रिक चाहिन्छ, एउटा कन्सेप्ट चाहिन्छ थ्योरी कसरी पढ्ने। यदि त्यो चाहिन्छ भने पनि कमेन्टमा लेख्नु थ्योरी कसरी पढ्नु। 4 घन्टा यहाँ निस्क्यो, that means तिम्रो चाहिँ 3टा टाइम टेबलमा तिमीले चाहिँ 10 घन्टा निकालिसक्यौ। अब के गर्ने, 6 बजेदेखि 8 बजीसम्म, 6 बजेदेखि 8 बजीसम्म अब तिमी अलिकति माइन्ड फ्रेस पनि गर्नु पऱ्यो है, फ्रेस पनि गराउनु पऱ्यो, यसो घुम्न निस्किन सक्छौ होइन, साथीहरूसँग भेट्न सक्छौ, त्यतिखेर गल्लीको साथीहरू अथवा चोकको साथीहरूसँग एकछिन भेट्न सक्छौ, खाना खान सक्छौ, मतलब भाइ बहिनीहरूसँग कुरा गर्न सक्छौ, फ्यामिलीमा कुरा गर्न सक्छौ, बाबा मम्मीसँग कुरा गर्न सक्छौ। 6देखि 8 बजीसम्म चाहिँ तिमीले जति पनि छ कामहरू त्यसलाई गर्नु, यसमा पढ्ने काम नगर्नु, बेलुका यसै पनि पढ्नु हुँदैन भन्छ, बट 6 बजेपछि मात्र। सो 6देखि 8 बजीसम्म तिमीले त्यो गर्नु। त्यसपछि फेरि 8 बजेदेखि 10 बजीसम्म, 8 बजेदेखि 10 बजीसम्म फेरि थ्योरी बसेर पढ्नु। तिमीहरूलाई त्यही आउँछ, तिमीहरूलाई प्र्याक्टिकल आउन सक्छ, तिमीहरूलाई चाहिँ एकाउन्ट्स आउन सक्छ, एकाउन्ट्सको हिसाब समातेर बस्नु होइन, एकाउन्ट्सको लागि 2 घन्टा, त्योभन्दा बढी गर्ने होइन। तिमीहरू हेर, मैले यहाँ गर्छु, अब 4 2 6, 6 6 12, 12 आवर्सको तिम्रो करिब करिब स्टडी निस्क्यो, स्टडी आवर्स निस्क्यो। अब यो बिचमा पानी पिउँछौ, तिमी वासरुम जान सक्छौ, कसैले फोन गर्ला 2 मिनट फोनमा झुल्यो होइन, मलाई गीत सुन्न मलाई, यसरी हुनसक्छ। त्यो इफेक्टिभ तिम्रो 10 घन्टा नै निस्किन्छ यसमा। यसमा पनि कमसेकम 12 घन्टा तिमी पढ्ने होइन, तर तिमीले म्याक्सिमम् निकाल्ने भनेको यही 12 घन्टा, तिमी किताबको अगाडि बस्ने भनेको यही 12 घन्टा। अब यो 12 घन्टामा 6वटा विषय छ, 2 घन्टा बढी तिमीले एकाउन्ट्समा दिनुहुन्न। कसै कसैलाई भाइ बहिनीहरूलाई एकाउन्ट्स मनपर्छ, एकाउन्ट्सको हिसाब गरे गरे हुन्छ, नो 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 नो, त्यो गर्ने होइन। हरेक विषयको लागि 2 घन्टा, यदि आउँदैन कुनै पनि विषय तिमीलाई चाहिँ अलिक कम आउँछ भने त्यसमा 2.5 घन्टा 3 घन्टा इन्भेस्ट गर्ने, किनकि जुन काम आउँदैन, जुन काम तिमीलाई अलिकति अप्ठ्यारो लाग्छ त्यो काममा झन् इन्भेस्ट गर्नु पऱ्यो नि त। सो अब थ्योरी कसरी पढ्ने, तिमीहरूको कुन कुन विषय छ थ्योरी, त्यो मलाई लेखेर पठाउनु कमेन्ट बक्समा, त्यो म त्यसलाई एड्रेस गरिदिन्छु। तर 12 घन्टा तिम्रो यसरी निस्क्यो। बिहान उठ्ने भाइ बहिनीहरूलाई त्यसपछि 10 बजे तिम्रो चाहिँ सुत्ने टाइम हुन्छ, 10 बजेदेखि सुत्न थाल्न सक्छौ। बट सुत्नु अगाडि 10 बजेर 10 मिनटसम्ममा, 10:10 सम्ममा तिमीले के गर्न सक्छौ, 10 मिनट प्लान गर्नु, प्लान गर्नु, प्लान प्लस तिम्रो चाहिँ इभ्यालुएसन, यो एकदमै जरुरी छ। दिनभरि तिमीले जति पनि काम गर्यौ, जति पनि पढ्यौ, त्यो जति इम्पोर्टेन्ट छ, यो 10 मिनट त्यति नै इम्पोर्टेन्ट छ। प्लान गर्नु, मैले भोलि के गर्नु छ, प्लान गर्नु, भोलिको टुमोरोको भोलिको प्लान गर्नु कि मैले के गर्नु छ, मैले के गर्नु छ, र इभ्यालुएसन, आज मैले कति पढ्छु भनेको थियो, कति पढेँ। फेरि हेर प्लान, यो प्लान त आजको प्लान त हिजै बनाइसक्यो होला, हिजो के के प्लान गर्थ्यो, आज कति पढ्छु भनेको थियो, के त्यो एचिभ भयो भएन, आफूलाई इभ्यालुएट गर्नु। त्यसलाई कुनै दिन एउटा शनिबार एक्स्ट्रा our राखिदिनु, 2 घन्टा 3 घन्टा एक्स्ट्रा our राखिदिनु, अथवा भोलिपल्ट एक्स्ट्रा our राखिदिनु। यो बिचमा जुन चाहिँ ग्यापहरू छ त्यसलाई फुलफिल गर्ने कोसिस गर्नु, आफूलाई इभ्यालुएट गर्नु, मैले जुन चाहिँ टार्गेट राखेको थिएँ के त्यो साँच्चीकै मिट भयो मिट भएन हेर्नु, टाइम टेबल फेरि सेड्युल गर्ने कोसिस गर्नु। र टुमोरो भोलि के के पढ्ने, कुन कुन च्याप्टरहरू पढ्न सक्छु मैले, यो च्याप्टर म गर्न सक्छु। यसरी जुन चाहिँ तिम्रो 21 दिन 22 दिन बाँकी छ, अब यसरी तिमीले प्लान गर्न सक्छौ। त्यसरी नै यसरी 4:30देखि 8:30 बिहानको सबभन्दा सुरुको स्लट एकदमै ठुलो हुनुपर्छ। तिम्रो चाहिँ 4:30देखि 8:30को स्लट 4 घन्टाको, त्यसपछि तिम्रो चाहिँ 10 बजीदेखि 12 बजीसम्मको 2 घन्टाको स्लट, बिचमा एकछिन रेस्ट गर्नु, सर्ट न्याप पनि लिन सक्छौ। फेरि 2 बजीदेखि 6 बजीसम्म लामो स्लट राख्नु 4 घन्टाको, र 4 घन्टाको लामो स्लट भन्दैमा तिमी अब बिचमा त पानी खान उठ्छौ, गीत सुन्न उठ्छौ, केही पनि हुनसक्छ। 50 मिनटपछि गर्नु, त्यो 1 घन्टा भइसकेपछि गर्नु, बिचमा पानी खानु उठ्नु, वासरुम जानुपर्छ वासरुम जानु होइन, केही फलफुलहरू खानु छ भने फलफुलहरू खानु, यो सबै यही यसमै गर्नु। र 8 बजीदेखि 10 बजीसम्म फेरि लास्ट स्लट 2 घन्टाको राख्नु। यसरी चाहिँ तिमीहरूको चाहिँ फुलफिल हुन्छ। 12 घन्टा, 12 घन्टामा करिब करिब 10 घन्टा इफेक्टिभ निस्किन्छ। 10 घन्टा इफेक्टिभ निस्किँदाखेरि थ्योरी र प्र्याक्टिकल पोर्सन अथवा सब्जेक्ट वाइज त्यति नै तिमीले चाहिँ वेटेज दिनुपर्छ। जस्तो यदि 6वटा विषय छ भने तिम्रो 12 घन्टा छ भने कुनै पनि विषयलाई 2 घन्टा, 2 घन्टाभन्दा बढी दिने होइन। सबैलाई इक्वली ट्रिट गर। एकाउन्ट्सको 75 मार्क्सको आउने अनि अर्को विषयको इकोनोमिक्सको चाहिँ तिम्रो 50 मार्क्सको आउने भएर त्यसलाई चाहिँ तिमीले थोरै पढ्ने होइन। बिजनेस स्टडिजको तिम्रो चाहिँ 20 मार्क्स आउने होइन।
त्यसको पनि 75 नै आउने हो। त्यही भएर त्यसलाई पनि त्यति नै महत्त्व दिनु जति तिमीले चाहिँ एकाउन्ट्सलाई महत्त्व दिन्छौ, जति इकोनोमिक्सलाई, अब एकाउन्ट्सलाई जति महत्त्व दिन्छौ तिमीले मार्केटिङलाई पनि त्यति नै महत्त्व दिने हो, इङ्ग्लिसलाई पनि त्यति नै महत्त्व दिने हो। सो यो महत्त्व अनुसार चाहिँ तिमीहरूले चाहिँ टाइम स्लट डिभाइड गर्नु। बाँकी रह्यो डिजिटल, सरी तिम्रो चाहिँ नाइट उल्सहरूको लागि, राति जो जो बस्न सक्छ उनीहरूको लागि कस्तो प्लान। अब राति तिमीहरू 2 बजीसम्म बस, त्योभन्दा बढी त म सजेस्ट पनि गर्दिनँ। ल मान 2 बजे सुत्यो, तिमीहरू 10 बजेसम्म उठ्ने कोसिस गर्नु, 10 बजेसम्म उठ्ने कोसिस गर्नु अथवा 9:30सम्म। त्यसपछि खाना रेडी भइसकेको हुनसक्छ अथवा केही भइसकेको हुनसक्छ, ब्रेकफास्ट हुनसक्छ। सुरुको स्लट जहिले पनि लामो राख्नु, 10 बजेदेखि 2 बजीसम्मको एउटा स्लट राख्नु, 2 बजीसम्मको चाहिँ एउटा स्लट राख्नु, ठुलो स्लट राख्नु सुरुमा। अब यसमा पनि त्यही, सुरुमा तिमीलाई निन्द्रा लाग्छ, प्र्याक्टिकल सुरुमा राख्नु, नभए 4 घन्टा तिमीले थ्योरी पनि पढ्न सक्छौ। 10 देखि 2 बजीसम्मको एउटा स्लट राख्यो। फेरि अर्को 4 बजेदेखि तिम्रो चाहिँ 6 बजीसम्मको अर्को स्लट राख्यो। यो सेकेन्ड स्लट भयो, यो सेकेन्ड स्लट सानो हुन्छ, 2 आवर्सको हुन्छ, योभन्दा ठुलो राख्ने कोसिस नगर्नु। 6 बजिसकेको छ, घुम्न निस्किनु, एकछिन बाटोमा घुम्न निस्किनु, त्यसपछि साथीहरूलाई भेट्नु अथवा साथीहरूसँग फोनमा कुरा गर्न सक्छौ, अथवा तिम्रो रिलेटिभ्सहरू जस्तो भाइ बहिनी अथवा तिम्रो डग छ भने डगसँग घुम्न सक्छौ होइन, फ्यामिलीसँग कुरा गर्न सक्छौ। यही तिम्रो 6 बजीदेखि 8 बजीसम्म अथवा 9 बजीसम्म कहिलेसम्म खाना रेडी हुन्छ। खाना खाइसकेपछि 9 बजेपछि तिम्रो करिब करिब 2 बजेसम्ममा, करिब करिब 1:30 अथवा 2 बजीसम्म यो 5 आवर्सको तिमीले स्लट गर्नै पर्छ। सो यसरी हेर्दाखेरि 4 2 6, 6 5 11 घन्टाको राति बस्ने भाइहरूको लागि अलिकति मिलाउन गाह्रो छ। सो 11 घन्टाको स्लट निस्किन्छ, तर डिस्टर्बेन्सको चान्सेस एकदमै कम हुन्छ, त्यही भएर करिब करिब 10 घन्टा तिम्रो इफेक्टिभ निस्किन्छ। सेम प्याटर्नमा जति तिम्रो एकाउन्ट्सलाई इम्पोर्टेन्स दिन्छौ त्यति नै मार्केटिङ अथवा सोसियल स्टडिज अथवा तिम्रो बिजनेस स्टडिज अथवा बिजनेस म्याथलाई दिनु। कुनै पनि सब्जेक्टलाई चाहिँ हेप्ने कोसिस नगर्नु, जुन चाहिँ आउँछ त्यसलाई अलिकति कम इम्पोर्टेन्स दिएर जुन चाहिँ कम आउँछ, जुन चाहिँमा एकदम धेरै इफोर्ट लगाउनु छ त्यसमा चाहिँ इफोर्ट लगाउनु तिमीहरूले। ल लास्टमा सुत्नु अगाडि म फेरि भन्छु, लास्टमा सुत्नु अगाडि 10 मिनट्स इन्भेस्ट गर्नु। केमा इन्भेस्ट गर्नु? वान is evaluation, आज मैले के के प्लान गरेको थिएँ, के के एचिभ गरेँ। Next is plan for tomorrow, भोलि मैले के के पढ्नु छ, कुन कुन च्याप्टर पढ्नु छ, र मैले चाहिँ आफ्नो प्लानमा इक्जामको भन्दा केही नभए नि तिम्रो चाहिँ 3-4 दिन अगाडि तिमीले फुल सिलेबस भ्याइसकेको हुनुपर्छ र त्यो प्लान चाहिँ कसरी बनाउनु छ, इभ्यालुएसन अनि प्लान फर टुमोरो। यसरी चाहिँ तिमीहरूले आफ्नो टाइम टेबल बनाउन सक्छौ, whether you are morning person or night person, कुन चाहिँ पर्सन हो तिमीहरू। तिम्रो स्टडी टाइम 12 आवर्स भएको हुनैपर्छ। 12 आवर्स भयो भने त्यसको इफेक्टिभ 10 आवर्स आउँछ। किन भन्दाखेरि तिमी बिचमा उठ्छौ, झ्याउ लाग्छ, वासरुम जान्छौ, केही न केही खान्छौ, त्यसमा पनि त टाइम वेस्टेज हुन्छ। तिमी गीत सुन्छौ, होइन म एउटा गीत सुन्छु, गीत सुनेर मोटिभेट हुन्छु, एनिथिङ is there. तर त्यसरी चाहिँ तिमीले चाहिँ 12 घन्टा भएपछि बल्ल 10 घन्टा इफेक्टिभ निकाल्छौ। अब धेरै थोरै दिन कमहरू बाँकी छन्, त्यही भएर तिमीहरूले चाहिँ एकदमै इन्भेस्टेड हुनु जरुरी छ। टाइमलाई एकदमै भ्यालु गर्नु, नजानेको कुराहरू चाहिँ एकदम धेरै छिटो सिक्ने कोसिस गर्नु। एन्सर राइटिङ कसरी, एकै दिनमा कुनै पनि परिवर्तन आउँदैन, कसैले पनि तिमीलाई चाहिँ अमृत दिँदैन कि ओहो तिमीले चाहिँ आज खायो भोलिपल्ट ओहो खतरनाक, त्यो विषयमा खतरनाक। कोही भाइ बहिनीहरू छ सर इकोनोमिक्स कसरी पढ्ने, कोही भाइ बहिनीहरू छ सर सोसल कसरी पढ्ने, सर कोही भाइ बहिनीहरू छ सर बिजनेस स्टडिज कसरी। एक दिनमा बुटी आउँदैन, त्यो बुटी कसैले पनि दिनेवाला छैन। डे टु डे तिमीले चाहिँ 20 दिन कुनै पनि 20 अथवा 21 दिन डेली प्र्याक्टिस गर्यो भने मेबी यो असम्भव भनी छैन। 21 दिन तिमी चाहिँ प्र्याक्टिसका प्र्याक्टिस गर्यो भने 22औं दिनमा गएर तिम्रो त्यो सब्जेक्टमा पकड हुन जान्छ। तर यो नसोच्नु कि आज मलाई सोध्यौ अथवा कसैलाई सोध्यौ त्यसपछि भोलिपल्टदेखि तिमी त्यो सब्जेक्टमा चाहिँ मास्ट्री गर्छौ भनेर यो एक्सपेक्ट नगर्नु। तिमीले एक वर्षसम्म अहिले गरेको छैन भने at least you can try at this moment. यो मोमेन्टमा तिमीहरू ट्राई गर्न सक्छौ। We are trying, we are doing our best so that you can secure the good marks. यो भयो तिमीहरूको टाइम टेबल। जति पनि भाइ बहिनीहरूले टाइम टेबल सोधेका थियौ र मैले भनेको छु जति तिमीले सोसलको लागि टाइम एलोकेट गरेको छौ त्योभन्दा धेरै टाइम एकाउन्ट्सलाई नदिनु। यदि एकाउन्ट्स एकदमै तिम्रो पुवर छ I understand, तर कोही भाइ बहिनीहरू हुन्छ एकाउन्ट्समा एकदमै राम्रो पकड छ बट मलाई आउँछ भन्दैमा त्यो क्वेसन गरेको गरे नगर्नु। इक्जामको प्याटर्नमा कस्तो कस्तो क्वेसन आएको छ त्यसलाई मात्र डिल गर्नु, त्योभन्दा बढी क्वेसन्सहरू डिल नगर्नु। हाम्रो युट्युब च्यानल छ एडुसफ्ट एनइबी, जति पनि भाइ बहिनीहरू नयाँ छौ This is our channel. तिमी लाइभ सेक्सनमा गयो भने हाम्रो भिडियोजहरू यहाँ देख्न सक्छौ भने हो, भिडियो सेक्सनमा पनि तिमीहरूले भिडियोजहरू देख्न सक्छौ। विभिन्न क्लासहरू हामीले कन्डक्ट गराइरहेको छौँ र गरिरहेको पनि छौँ। So you can get many videos regarding many subjects in Edusoft NEB channel. अनि हामी विभिन्न क्लासेसहरू अझै पनि लाइभ गर्ने कोसिस गर्दैछौँ, but it's only for you and it's all free for you. सबैजना भाइ बहिनीहरू, मलाई धेरै आश छ तिमीहरूबाट, पढ्ने कोसिस गरिराख्नु, जारी गरिराख्नु तब जबसम्म तिमी सफल हुँदैनौ। Take care, bye.